नेपालको प्राकृतिक सुन्दरताको वर्णन। नेपाल हिमालको काखमा अवस्थित भूपरिवेष्ठित राष्ट्र, प्राकृतिक सौन्दर्यको अनुपम खानी हो। नेपाल एक सुन्दर र समृद्ध प्राकृतिक धरोहरले भरिएको देश हो। विश्वको सर्वोच्च शिखर सगरमाथा हाम्रै देश नेपालमा अवस्थित छ। संसारका अग्ला हिमशिखरदेखि लिएर तराईका शान्त समतल भूभागसम्म नेपालको परिदृश्य, वनस्पति र जीवजन्तुको लुभानी विविधता प्रदान गर्दछ। यस देशको भूगोल, हावापानी, बनजंगल, हिमाल, पहाड, तराई, नदी, तालतलैया, वन्यजन्तु र वनस्पतिहरूले यसलाई अनुपम र अद्वितीय बनाएका छन्। यिनै विविधता र सुन्दरताको कारणले नेपाललाई प्राकृतिक सौन्दर्यको देश भनेर चिनिन्छ। भौगोलिक विविधता। नेपालको भौगोलिक बनावट तीन प्रमुख भागमा विभाजन गरिएको छ: हिमाली, पहाडी र तराई। उत्तरतर्फ विश्वकै अग्लो शिखर सगरमाथा लगायत धेरै हिमालहरू छन्, जसले नेपाललाई विशिष्ट बनाएको छ। मध्य भागमा हरियालीले ढाकिएको पहाड छ, जहाँ मनोरम उपत्यकाहरू, वनजंगलहरू, झरनाहरू र नदीहरू छन्। दक्षिणतर्फको समथर भूभाग तराई हो, जहाँ कृषियोग्य जमिन, राष्ट्रिय निकुञ्जहरू र विभिन्न जातजातिका संस्कृति पाइन्छ। हिमालहरूको भव्यता। नेपाल विश्वका 10 प्रमुख अग्ला हिमालमध्ये 8 वटा अवस्थित छन्। सगरमाथा, अन्नपूर्ण, माछापुच्छ्रे, मनासलु, धौलागिरी आदि हिमालहरू प्राकृतिक सौन्दर्यको शिखर मानिन्छन्। यिनीहरू न केवल सौन्दर्यको प्रतीक हुन्, तर नेपालको पहिचान पनि हुन्। हिउँले ढाकिएको हिम श्रृङ्खलाहरूको दृश्य हेर्दा हरेक व्यक्तिको मन प्रफुल्लित हुन्छ। विदेशी पर्यटकहरू हजारौंको संख्यामा यिनै हिमालहरूको दृश्य अवलोकन र आरोहण गर्न नेपाल आउने गर्छन्। हरियाली र वनजंगल। नेपालमा हरियालीले भरिएका पहाडी क्षेत्रहरूमा प्रशस्त वनजंगल छन्। यस्ता जंगलहरूमा बहुमूल्य जडीबुटी, विभिन्न प्रजातिका वन्यजन्तु र चराचुरुङ्गी पाइन्छन्। भोजपत्र, रुद्राक्ष, लालीगुराँस, सतवाले, जटामसी आदि जडीबुटीहरू यिनै क्षेत्रका सम्पत्ति हुन्। विशेष गरी नेपालको राष्ट्रिय फूल लालीगुराँस वसन्त ऋतुमा फुलेर पहाडलाई रातो र गुलाबी रङमा रङ्ग्याउँछ। नदी, तालतलैया र झरनाहरू। नेपालमा धेरै नदीहरू बगिरहेका छन्। कोशी, गण्डकी, कर्णाली, बागमती, राप्ती आदि प्रमुख नदीहरू हुन्। यिनले न केवल कृषि र सिँचाइमा सहयोग पुर्याएका छन्, नेपालको प्राकृतिक सौन्दर्यलाई पनि बढाएका छन्। यसैगरी फेवाताल, बेगनासताल, राराताल जस्ता सुन्दर तालतलैया नेपालको अनमोल प्राकृतिक सम्पत्ति हुन्। विशेष गरी राराताललाई नेपालको निलो मोती भनेर चिनिन्छ। त्यसैगरी झरनाहरूले नेपालको प्राकृतिक सौन्दर्यलाई बढाएका छन्। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु। नेपालमा धेरै राष्ट्रिय निकुञ्ज र आरक्षहरू छन्, जसले जैविक विविधता संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज आदि विभिन्न वन्यजन्तु र चराहरूको आश्रयस्थल हुन्। एकसिङे गैंडा, बाघ, हात्ती, रेड पान्डा, हिमचितुवा आदि वन्यजन्तुहरू नेपालको गर्व हुन्। यिनीहरूको अवलोकन गर्न देश विदेशका पर्यटकहरू नेपाल आउने गर्छन्। मौसम र वातावरण। नेपालमा चारवटा प्रमुख ऋतुहरू हुन्छन्: वसन्त, वर्षा, शरद र हिउँद। हरेक ऋतुमा नेपालको सौन्दर्य फरक फरक देखिन्छन्। वसन्तमा फूलहरू फुल्ने, वर्षामा हरियाली छाउने, शरदमा सफा निलो आकाश देखिने र हिउँदमा हिमाली क्षेत्रहरू सेतामय हुने गर्छन्। यस्ता विविध वातावरणले नेपाललाई स्वर्ग जस्तै बनाएको छ।
सांस्कृतिक र प्राकृतिक सौन्दर्यको सङ्गम। नेपालको प्राकृतिक सौन्दर्य मात्र होइन, यहाँको संस्कृति, धार्मिक स्थलहरू र मानव बस्ती पनि यसको प्राकृतिक दृश्यसँग मेल खान्छन्। पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ, जनकपुर जस्ता स्थलहरू प्राकृतिक सुन्दरताको बीचमा अवस्थित छन्। यसले यात्रुहरूलाई आध्यात्मिक शान्ति र आनन्द दिन्छ। ग्रामीण क्षेत्रमा ढुङ्गा माटोका घर, हरियाली खेतबारी, पशुपालन गर्ने परम्परा आदिले प्राकृतिक जीवनशैलीको झल्को दिन्छ। जैविक विविधताको केन्द्र। नेपालको विविध स्थलाकृति र हावापानी क्षेत्रहरूले एक अविश्वसनीय जैविक विविधतालाई जन्म दिएको छ। यो पारिस्थितिक प्रणालीको एक सङ्गम हो, जुन अल्पाइन टुन्ड्रादेखि उष्णोष्णकटिबन्धीय जङ्गलहरूसम्म फैलिएको छ। यो समृद्ध प्राकृतिक विरासतमा जीवन्त लालीगुराँसदेखि लिएर दुर्लभ औषधीय जडीबुटीहरूसम्मका वनस्पति प्रजातिहरूको विशाल श्रृङ्खला समावेश छ। यो देश चरा प्रेमीहरूको स्वर्ग पनि हो, जहाँ चराका 800 भन्दा बढी प्रजातिहरू छन्, जसमा विभिन्न मौसममा भ्रमण गर्ने प्रवासी चराहरू पनि समावेश छन्। उत्तर हिमालय हिउँ चितुवा र समशीतोष्ण जङ्गलमा रेड पान्डा जस्ता लोपोन्मुख प्रजातिहरूको उपस्थिति नेपालको पारिस्थितिक महत्त्वलाई अझ बढाउँछ। जल जीवनदायिनी। नेपालको प्राकृतिक सौन्दर्यलाई यसका असङ्ख्य नदी, ताल र झरनाहरूले अझ बढाएको छ। यसको विशाल जलस्रोतका कारण यस देशलाई प्रायः एसियाको जलस्तम्भ भनिन्छ। हिमालबाट उत्पादित हुने शक्तिशाली कोशी, गण्डकी र कर्णाली नदीहरू उपत्यकाहरू हुँदै गर्जँदै बग्छन्, जसले प्राकृतिक सुन्दरता मात्र नभई सिँचाइ र जलविद्युतका लागि महत्त्वपूर्ण स्रोतहरू पनि प्रदान गर्छ। पोखराका फेवाताल, बेगनासताल जस्ता तालहरू तिनीहरूको शान्त सुन्दरताका लागि प्रख्यात छन्, जसले वरपरका पहाडहरूलाई प्रतिबिम्बित गर्छन् र डुङ्गा चलाउने र आराम गर्ने अवसरहरू प्रदान गर्छन्। चट्टानी भिरबाट खस्ने झरनाहरूले रमणीय दृश्यका अर्को आयाम थप्छन्, विशेष गरी मनसुन मौसममा जब तिनीहरू पूर्ण रूपमा भरिएका हुन्छन्। निष्कर्ष। नेपाल प्राकृतिक सौन्दर्यले भरिएको अनुपम देश हो। यहाँको हिमाल, पहाड, तराई, बनजङ्गल, नदी, ताल, मौसम, वन्यजन्तु र सांस्कृतिक सम्पदाहरूले यसलाई अद्वितीय बनाएका छन्। हामी सबै नेपालीहरूले आफ्नो देशको यो सुन्दरता जोगाउन र प्रवर्धन गर्नुपर्छ। प्राकृतिक सम्पदा हाम्रो जीवन, संस्कार र भविष्यसँग गहिरो रूपमा जोडिएको छ। यसले नेपाल केवल पर्यटकको गन्तव्य मात्र होइन, प्राकृतिक सौन्दर्यको धरोहर पनि हो, जसको संरक्षण हाम्रो साझा दायित्व हो।